मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य इन्दिरा देवी गौतम।
सम्माननीय अध्यक्ष महोदय, हरेक वर्ष विद्यालय भर्नाको समय नजिकिँदै गर्दा गुणस्तरीय शिक्षाको लागि निजी विद्यालयमा आफ्ना छोराछोरी पढाउन बाध्य अभिभावकहरूमा चिन्ता थपिन थाल्दछ। निजी विद्यालयहरूले प्रत्येक वर्ष महँगो भर्ना शुल्क, थप ट्युसन फिस, बार अनुसारका फरक पोसाकहरू, विद्यार्थीले बोक्न गाह्रो हुने गरी झोलाभरि झोलाको भारी, विद्यालयमा विभिन्न शीर्षकका नाममा तिराउने शुल्कहरूले अभिभावकहरू थप आर्थिक समस्यामा पर्ने गरेका छन्। हामीले हाम्रा सरकारी र सामुदायिक विद्यालयहरूमा गुणस्तरीय पठन पाठनको व्यवस्था गरी सबै वर्ग, समुदाय र स्तरका बालबालिकाहरूले समान रूपमा गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितताका लागि सरकारको ध्यान जाओस्। कुनै पनि बालबालिकाले फरक स्तरको शिक्षाको कारण हिंसाबोध गर्नु नपरोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य जगप्रसाद शर्मा।
सम्मान्य अध्यक्षज्यू, सिंहदरबारको उत्तरपट्टि वैद्यखानाको भवन छ। यसको झन्डै 400 वर्षको इतिहास, पुरानो इतिहास छ। मल्लकालमा स्थापना भएको यो वैद्यखानाको उद्देश्य अथवा यसको उद्देश्य भनेको जडीबुटी, नेपालमा जडीबुटीको केन्द्र भएकोले जडीबुटी खेती गर्ने, जडीबुटीहरूको प्रशोधन गर्ने र त्यसलाई औषधिमा प्रशोधन गर्ने र जडीबुटी देश र विदेशमा निर्यात गर्ने, देश विदेशमा निर्यात गर्ने यसको उद्देश्य हो। 2051 सालदेखि यो विकास समिति बनाएर त्यो विकास समितिद्वारा सञ्चालन हुने यसको प्रावधान छ। तर अहिलेसम्म आइपुग्दाखेरि त्यो ठिक ढङ्गले सञ्चालन हुन सकेको छैन, पुराना उपकरणहरू ठिक ढङ्गले सदुपयोग हुन सकेका छैनन् र यसबारेमा स्वास्थ्य मन्त्रालयको गम्भीरतापूर्वक अध्यक्ष मार्फतमा ध्यान आकर्षण गराउन चाहन्छु र स्वास्थ्य मन्त्रीको यो सदनमा आएर जवाफ दिन अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य तारामान सुवार।
सम्माननीय अध्यक्ष महोदय, नेपाल भारत सीमामा भारतीय एसएसबी ले नेपाली भूमिमा प्रवेश गरी नेपाली नागरिकहरूमाथि कुटपिट गर्ने घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। नागरिकहरू आफ्नै खेतबारी र घर आँगनमा असुरक्षित महसुस गरिरहेका छन्। यसै क्रममा गत बिहिबार सर्लाहीका गोलु राई एसएसबीको आक्रमणको शिकार भई ललितपुरको बीएनबी हस्पिटलमा उपचारका लागि भर्ना गरिएको र उहाँको खुट्टा काट्नु परेको छ। सीमा क्षेत्रमा एसएसबीको लगातार बढ्दै गएको आक्रमणले नेपाली नागरिकहरू आक्रोशित भइरहेका छन् र सीमा क्षेत्र तनावग्रस्त बन्दै गइरहेको प्रति सरकार जानकार छ कि छैन? सीमा क्षेत्रको सुरक्षा र व्यवस्थित नियन्त्रण गरी नागरिकको जीव धनको सुरक्षाका लागि सरकारले के गरिरहेको छ जान्न चाहन्छु। साथै सरकारले यो गम्भीर
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, सिराहा जिल्ला भगवतीपुर निवासी 17 वर्षीय बालिका रिङ्कु सादाको कुरालाई म यहाँ जोड्न चाहन्छु। मान्यज्यूले भर्खरै पनि उठाउनु भएको छ। यो माघ 27 गतेको घटना हो। सामूहिक बलात्कार हुन्छ। 3 जना बलात्कारीले बलात्कार गरेका छन्। उनीहरूको नामसम्म खुलिसकेको छ। रूपेश मण्डल, रामविनय मण्डल र चन्दन सादा भन्ने 3 जना छन्। र 27 गतेको घटना पछाडि 28 गते पञ्चहरू बस्छन्, त्यहाँ जनप्रतिनिधिहरू बसेर छलफल हुन्छ सामूहिक रूपमा र 1.5 लाख रुपियाँ तिराउने निर्णय हुन्छ। र त्यस पछाडि 28 गते राति चाहिँ रहस्यमय रूपमा चाहिँ हत्या हुन्छ र त्यसलाई चाहिँ आत्महत्या भनेर चाहिँ नामाकरण गरिन्छ। वास्तविकता के थियो? जनप्रतिनिधिहरूले सरकारवादी केसलाई त्यसरी छलफल गर्न मिल्थ्यो कि मिल्दैन थियो? रकम असुली गर्नको लागि 1.5 लाख तोक्न मिल्थ्यो कि मिल्दैन थियो? एकातिर भने अर्कोतर्फ यो घटनालाई सरकारले गम्भीर रूपमा लियोस् र यसमा चाहिँ यो घटनाको छानबिन गर्नको निम्ति र आरोपित व्यक्तिहरू अहिले पनि एकजना पनि पक्राउ पर्न सकिरहेका छैनन्। यो घटनाको गम्भीरतापूर्वक लिएर छानबिन गर्न म नेपाल सरकारलाई आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य मायाप्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको नियमावली 75 परिच्छेद 28 को 117 च मा व्यवस्था भए अनुसार ऐनले दिएको अधिकार प्रयोग गरी बनाइएका प्रत्यायोजित विधान अन्तर्गतका जुनसुकै कानुन सम्बन्धित निकायबाट स्वीकृति भएको 15 दिन भित्र सदस्यहरूलाई वितरण गर्ने र यसैगरी नेपाल सरकारले जारी गर्ने क्षेत्रगत राष्ट्रिय नीति जारी भएको 15 दिनभित्र सदस्यलाई वितरण गर्ने परियोजनार्थ सचिव मार्फत सभामा उपलब्ध गराउनु पर्ने प्रावधान रहेको छ। त्यो भएको देखिँदैन। सम्माननीय अध्यक्ष मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य राधेश्याम पासवान।
सम्माननीय अध्यक्ष महोदय, अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई प्रति वर्ष 20 अर्ब रकम दुरुपयोग भएको छ, यानि ठगी भएको छ। अध्यक्ष महोदय, यो रकम कुन कुन संस्थालाई यो युएसआइडी संस्था मार्फत लिएको हो र यसलाई सरकारले संसदमा आएर प्रश्न पार्नुपर्छ कि यो रकमहरू कहाँ कहाँ खर्च भएको छन्। र आज अमेरिकन राष्ट्रपतिले जुन ठगी भएको छ, यो गम्भीर आरोप लागेको छ, त्यसको सरकारले जवाब दिन्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै अध्यक्ष महोदय, नेपाल भारत सिमानामा एसएसबीले धेरै नै ज्यादती गरेको छ र सर्लाही जिल्लाकै गोलु राईलाई कुटपिट गरी गम्भीर घाइते बनाई हाल अहिले बिएनबीमा भर्ना भएको छ र उसको खुट्टा काट्ने अवस्था आएको छ। त्यस कारणले सरकारले यसमा गम्भीर ध्यान पुऱ्याओस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शारदा देवी भट्ट।
सम्माननीय अध्यक्षज्यू, नेपालबाट विदेशमा अध्ययन गर्न जाने विद्यार्थीको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ। विदेशमा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्यामा वृद्धि भएसँगै त्यहाँ उनीहरूले पाउने समस्या पनि त्यस्तै वृद्धि भएको अवस्था छ। तर त्यसको समाधान या सल्लाहकारको लागि कुनै उचित मञ्च छैन या छ भने पनि सक्रिय छैनन्, जसले उनीहरूलाई उचित सल्लाह या मद्दत गर्न सकोस्। विशेष गरेर भारत जस्तो देशमा जहाँ विद्यार्थी आफू खुसी एनओसी बिना जान्छन्, जसले गर्दा विद्यार्थीको यकिन डाटा पनि हुँदैन। तसर्थ म विदेशमा भएका विद्यार्थी राजदूतावास अन्तर्गत विद्यार्थीको यकिन डाटा राख्न, उनीहरूको समस्या समाधान गर्नको लागि सहायक डेस्क स्थापना गर्नको लागि असाध्यै मर्माहित भएकी छु र अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुमित्रा बेसी।
सम्माननीय अध्यक्ष महोदय, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा यो 10औं राष्ट्रिय खेलकुद हुने भन्ने कुरा थियो र यो मङ्सिरमै हुने भनेको थियो र यो फेरि तयारी पुगेन भनेर चैतको 23 देखि 30 सम्म हुने भन्ने मन्त्रीज्यूले, खेलकुद मन्त्रीज्यूले हाम्रो समितिमा आएर जानकारी दिनुभएको थियो र अहिले फेरि यो वैशाख जेठतिर सर्ने चर्चा सुनिएकोले बजेट र तयारी नपुगेको भन्दै सर्ने चर्चा सुनिएकोले यो के भएको हो? मन्त्रीज्यूलाई सदनमा आएर जानकारी गराउन र यो छिटै यो खेल त्यहाँ सम्पन्न गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।